सिनेमाको एउटा चर्चित गान धाराको पानी एकान्छी नानी बोकेको कम्मरमा भन्ने गीतबाट यो कुराहरू चर्चामा आएको हो। र अब कुरा चाहिँ क्या हो भन्दाखेरि विभिन्न रूपले संवाद माध्यममा विशेष गरी फेसबुकमा विभिन्न रूपले समालोचना भएको एउटा पर्व हो। गम्भीरीमा भएको भागवत महापुराण जुन हो त्यहाँ एउटा समालोचना भएको एउटा अध्याय हो। परराष्ट्रबाट एकजना कथावाचकलाई ल्याएर यहाँ जुन व्यवस्थाहरू गरेर भागवत गरियो, त्यसको माझमा जुन एउटा ठिक नृत्य नाटिका आकारले जुन एउटा प्रस्तुत गरियो त्यो कुराबाट सुरु भएको थियो। सोसियल मिडियामा एउटा यो पर्यायमा पुगेको थियो, एक अर्कामा हिलो छेपाछेप भइसकेको थियो। र हामीहरूले जब आयोजक समितिले जब एउटा अन्तर्वार्तामा यस्तो संवाद माध्यमबाट उहाँहरूले यो जिनिसलाई यहाँ सक्नुपर्छ भन्ने कुराहरू आह्वान गर्दाखेरि आक्सु विश्वनाथ जिल्ला पनि मौन भएर बसेको हामीहरूले देखेका थियौँ। त्यसपछि आयोजक समितिका एकजना सचिव पदमा हुने माधव कार्की उहाँको असल नाम चाहिँ मनबहादुर कार्की रहेछ र उहाँले सामाजिक माध्यममा एकजना गुरुजीले, किशोर उपाध्याय भन्ने गुरुजी एकजनाले, नामका एकजना गुरुजीले त्यो जुन विषयवस्तुलाई समालोचना गर्नुभयो त्यो विषयवस्तुमा गोर्खा छात्र संस्थाको जिल्लाको सभापतिलाई गोर्खा छात्र संस्था विश्वनाथ जिल्ला समितिलाई तानेर ल्याएर कति करोड रुपियाँमा तपाईँहरूले यो व्यवस्था गर्नु, तपाईँ किनिनु भएको छ भन्ने कुराहरू लेख्नु, गुरुजीहरूलाई तपाईँ मेन्टल हस्पिटलमा जानुपर्ने स्थितिमा हुनुहुन्छ भनेर मेसेज लेख्नु, यी कुराहरूले समापन नखोजे जस्तो हामी देख्दैछौँ। जे यो प्रसङ्गलाई यहाँ सक्नुपर्छ भनेको क्षेत्र भनिसकेपछि पनि यी कुराहरू फेरि उपस्थापन गरेर हामीहरूलाई त्यस्तो अनुभव हुँदैछ जे डोरी अझै तानेरै जाउँ भन्ने खालको सोचे जस्तो लाग्दैछ। आज विश्वनाथ जिल्ला आक्सु अथवा अखिल असम गोर्खा छात्र सङ्घ कसैलाई पनि किन्न सक्ने स्थितिमा छैन। हाम्रो आर्थिक स्थिति राम्रो छैन, हामी कसैलाई किन्न सक्दैनौँ। हेर्नुहोस्, हामी निःशुल्क रूपले विश्वनाथ जिल्लाका पीडित भाइ बहिनीहरू, छात्र छात्राहरू जसको मार्कसिट राम्रो छ उहाँहरूलाई उच्च शिक्षा दिनको लागि बिना पैसामा हामी विभिन्न जुनियर कलेजहरूलाई उहाँहरूसँग जुनियर कलेजहरूसँग बात मारेर उहाँहरूलाई हामी शिक्षाको बाटामा फ्रीमा पढाउने तरिकाले हामी अघि बढिरहेका छौँ। हामी कसैलाई किन्न सक्दैनौँ। हेर्नुहोस्, आक्सुले कसैलाई किन्न सक्दैन। अब कुरा क्या हो भन्दाखेरि भागवतको जुन विषयवस्तु हो, भागवतमा के के हुनुपर्छ, व्यासबाट के कुराहरू आउनुपर्छ, व्यासमा कस्ता कस्ता कुराहरू उपस्थापन हुनुपर्छ भन्ने कुराहरू कसले गर्छ त भन्दाखेरि भागवतमै बसेर जुन व्यासपीठमा बसेर जसले भागवत व्याख्या गर्नुहुन्छ उहाँहरू गुरुजीहरूको त्यो क्षमता छ वा उहाँहरू सक्नुहुन्छ। हामी त्यत्रो त्यसलाई केलाएर यो भुल भयो, यो शुद्ध भयो हामी भन्नलाई अलिकति अप्ठ्यारो हुन्छ। हामीले दुईजना व्यक्तिलाई सोधेर मात्रै हामी सक्दछौँ ती कुराहरू गर्न। र गुरुजीहरूले जब समालोचना गर्नुहुँदैछ यो सिस्टम होइन, भागवतको पाठ गराएको यो सिस्टम होइन, एउटा भागवतमा नृत्य नाटिका आउनु हुँदैन भन्ने कुराहरू जुन उहाँहरूले राख्नुहुँदैछ, यहाँनिर हेर्नुहोस् विद्वानहरूले के भन्नुहुँदैछ भन्दाखेरि एउटा सम्पूर्ण भागवत, एउटा भागवत व्यासपीठबाट जब व्याख्या हुन्छ, व्याख्या भइसके पछाडि त्यहाँभन्दा ठुलो मेसेज संसारमा अर्थ हुन सक्दैन भन्ने कुरो विद्वानहरूले भन्नुहुँदैछ। र त्यसको लागि मेसेजको लागि नृत्य नाटिकाको कुराहरू किन आयो त्यहाँ भन्ने कुराहरू उहाँ भन्नुहुँदैछ विद्वानहरूले, सोसियल मिडियामा भन्नुहुँदैछ, टेलिफोनिक रूपले भन्नुहुँदैछ। त्यसको माझमा अखिल असम गोर्खा छात्र सङ्घ विश्वनाथ जिल्ला समितिको सभापति र जिल्ला समितिलाई माझमा तानेर लिएर आएर पैसाको लेनदेनका कुराहरू उपस्थापन गर्नु चाहिँ हामीहरूले चाहिँ यस्तो खालको चिन्ता गऱ्यौँ। जो व्यक्ति 7 दिन भागवत सुनेर उहाँ त्यो समितिमा आफै 7 दिन सचिवको रूपमा हुनुहुन्थ्यो, उहाँले सम्पूर्ण 7 दिन भागवत सुनिसके पछाडि त्यो भागवत 7 दिन सुन्ने व्यक्तिहरूको मध्येमा उहाँले चाहिँ केही पनि सिक्नु भएन छ भागवत सुनेर र अर्कालाई आरोप लाउनलाई चाहिँ सिक्नु भएछ भन्ने चाहिँ हामीहरूले आज चिन्ता गर्नलाई हामी बाध्य भएका छौँ। उहाँले जुन शिक्षा पाउनुपर्छ 7 दिन भागवत हेरेर त्यो प्रकृत शिक्षा चाहिँ उहाँले पाउनु भएन छ। भागवतमा नाचगान गर्नुपर्छ, भजन गाएका बेलामा नृत्य गर्नुपर्छ, नृत्य नाटिका गर्नुपर्छ, भागवतको वरिपरि लगाएको त्यो भागवत भएको ठाउँ जुन स्थान हो त्यहाँ वरिपरि लगाएको दोकानहरूमा जिनिस किन्नुपर्छ, त्यहाँ भएको मिना बजार टाइपको ती चक्कडीहरूमा घुम्नुपर्छ। त्यही सोचेर उहाँले 7 दिन पार गर्नुभएछ कि भन्ने चाहिँ हामीहरूको एउटा सोच यहाँ पसिसकेको छ। र हामीहरूले आज उहाँको विरुद्धमा हेलेम थानामा एउटा एजाहार हामीहरूले दाखिल गरेका छौँ। हामीहरूले प्रशासनलाई भनेका छौँ, हेर्नुहोस्, अखिल असम गोर्खा छात्र सङ्घ विश्वनाथ जिल्ला समितिको यो लक्ष्य होइन कि यो कुरालाई लामो तानेर लिएर जाने, यसलाई लब्बडको जस्तो तन्काको तन्काई लिएर जाने भन्ने हाम्रो मानसिकता छैन। हामी के भन्दैछौँ भन्दाखेरि जब आयोजक समितिले संवाद मेलको राखेर उहाँहरूले जब यो कुरालाई अब विराम दिनुपर्छ भनेर उहाँहरूले आह्वान गरिसक्दाखेरि अनानुष्ठानिक रूपले, आनुष्ठानिक रूपले अखिल असम गोर्खा छात्र सङ्घ अथवा विश्वनाथ जिल्ला समिति अथवा आयोजक समितिको हामीहरूको कुनै पनि आनुष्ठानिक रूपले हामीले बैठक गरेका छैनौँ। अनानुष्ठानिक रूपले उहाँहरूले जब घोषणा गर्नुभयो यो विराम दिनुपर्छ यहाँनिर भन्दाखेरि आक्सुले हामीले विराम दिएका थियौँ उहाँहरूको आह्वानलाई हामीले मध्यनजर राखेर। त्यसपछि उहाँहरूले फेरि कुरा कोट्याउँदै गएर कुरा कोट्याउँदै जानुभयो, तर कुरा कोट्याउन जाँदाखेरि उहाँहरूले अखिल असम गोर्खा छात्र सङ्घ विश्वनाथ जिल्ला समितिलाई भागवत पाठ हुने ठाउँमा व्यासबाट भुल भयो, शुद्ध भयो, के भयो भएन, राम्रो भयो नराम्रो भयो, यो सम्पूर्ण समालोचना गर्ने दायित्व हाम्रो यहाँ स्थानीय आसामभरिको, भारतभरिको विभिन्न ठाउँमा व्यासमा विराजमान हुने विज्ञवर्गको हो। हेर्नुहोस्, उहाँहरूले समालोचना गर्नुहुँदैछ जब भने उहाँहरूको समालोचनालाई अर्को बाटातिर लिएर जानको लागि अखिल असम गोर्खा छात्र सङ्घ विश्वनाथ जिल्ला समितिको सभापति र विश्वनाथ जिल्ला समितिलाई जबरजस्ती त्यहाँनिर तानिँदैछ। हामी आह्वान गर्छौँ ती व्यक्तिहरूलाई जबरजस्ती आक्सुलाई जुन तुन ठाउँमा तानेर लिएर नजानुहोस्। हेर्नुहोस्, जातीय समस्यालाई लिएर हर कुराहरूलाई लिएर हामीहरूले बोलिराख्नुपर्छ, कुदिराख्नुपर्छ, हिँडिराख्नुपर्छ। जबरजस्ती अप्रयोजनीय विषयहरूमा हामीहरूलाई तानेर नल्याउनलाई हामी संवाद माध्यमको आज यहाँ संवाद माध्यमबाट उहाँहरूलाई हामी आह्वान गर्दछौँ। हेर्नुहोस्, र आज हामीहरूले स्थानीय पुलिस प्रहरीमा हामीहरूले भनिसकेका छौँ प्रशासनलाई, माधव कार्कीज्यूलाई छिट्टै उहाँले हामीहरूले जुन तरिकाको एजाहार दिएका छौँ त्यो एजाहारको हिसाबले जुन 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 आइपिसीको जुन जुन सेक्सनहरू लाग्छ त्यसको आधारमा उहाँलाई करायत्त गर्ने व्यवस्था गरियोस् भन्ने कुरो हामीहरूले प्रशासनलाई जनाएका छौँ। हामी बस्दा बस्दै स्थानीय के अरे आरक्षी हाम्रो थानाले एउटा टोली पनि उहाँ पठाउनु भएको थियो, उहाँ घरमा हुनुहुँदो रहन्छ। र हामी अर्को एउटा कुरा पनि यहाँनिर भन्दछौँ है, हाम्रो लक्ष्य र उद्देश्य यो कुरालाई धेर लामो तानेर लिएर जाने होइन। हामीहरूको लक्ष्य र उद्देश्य क्या हो भन्दाखेरि जुन कुरा अखिल असम गोर्खा छात्र सङ्घले गरेको छैन त्यसको मिथ्या आरोप हामी खपेर बस्दैनौँ। हेर्नुहोस्, र यो जिनिसलाई कुन तरिकाले हुन्छ सुरु उहाँले गर्नुभएको हो। उहाँलाई व्यक्तिगत रूपले भने मैले आयोजक समितिलाई भनिनँ, उहाँले सुरु गर्नुभएको हो र समाप्त गर्ने वे पनि समाप्त गर्ने जुन बाटो हो त्यो बाटो पनि उहाँले आफूले खोजेर निकाल्नुहोस् जे यो बाटाबाट जाँदा यसरी जाँदाखेरि यो समाप्त हुन्छ भन्ने कुरा उहाँले चिन्ता गर्नुहोस्। र भविष्य दिनमा अखिल असम गोर्खा छात्र सङ्घ प्रति नचाहिँदो कुराहरू ल्याएर चाहिँ हामीहरूमाथि आक्रमण, झुटो आक्रमण गर्ने प्रयास कसैले पनि नगरोस् भन्ने हामी आह्वान गर्दछौँ।
आज हाम्रो विश्वनाथ जिल्ला गोर्खा छात्र सङ्घको आह्वानमा तपाईँहरूले आज जुन भएको एउटा घटना भन्नुपर्छ, त्यो घटना भएकाले गर्दा मात्रै आज हामी एउटा यो थाना जस्तो एउटा आरक्षी थानामा हामी आज समवेत दुर्भाग्य एउटा हो हाम्रो जातिको लागि। यो जातिभित्रको कुरो हो, बाहिरको पनि होइन। र यो एउटा दुर्भाग्य मोमेन्ट हाम्रो यहाँ हुँदैछ आज, किनभने हाम्रै मान्छे हुन् त्यो पक्ष पनि र हामी पनि हाम्रै मान्छे हौँ। यो चाहिँ हाम्रो लागि नराम्रो एउटा मेसेज हो। यो चाहिँ नहुने काण्ड भएको हो। त्यहाँ भएको जुन धार्मिक पक्ष र गोर्खा जातीय पक्ष दोडा छ, हाम्रो जातीय पक्षलाई लिएर हामी दिनौदिन घरबारी त्यागेर, हामी आफ्नो घर धन जन सब त्यागेर, आफ्नो व्यक्तिगत जुन विकास हुने क्षेत्रलाई त्यागेर हामी जातीय हितको लागि शैक्षिक सामाजिक सबै क्षेत्रलाई कसरी हाम्रो जातिलाई मरिमेटेर अघि बढाउन सकिन्छ त्यो क्षेत्रमा हामी भागदौडमा छौँ। त्यो समयमा के गरिन्छ भने जुन चिजमा आफू अन्तर्भुक्तै छैन त्यो चिजमा डाइरेक्ट गाभिन्छ। गोर्खा छात्र सङ्घलाई के को रिस छ उहाँहरूलाई आफ्नो व्यक्तिगत रूपमा गोर्खा छात्र सङ्घलाई कहिले के त्यस्तो असुविधामा पारेको छ र आज त्यो तानेर ल्याएर न को को हुनुहुन्छ, को को कुन पक्षबाट त्यो वस्तुलाई प्रचेष्टा गरिन्छ, षड्यन्त्र गरिन्छ, त्यो त हामी जानकारी छैनौँ। तर यो वस्तुलाई नजानिन्दो तरिकाले नजानिकन हामीले त्यो वस्तुमा आफू गाभिँदै नगाभिकन त्यो वस्तुलाई समेटेर आज यहाँसम्म पुर्याउने एउटा व्यवस्था पार्नु चाहिँ भएको उहाँहरूले। तर हामी चाहिँ इन्टेन्सनली यहाँ आउन खोजेको होइन। हाम्रो मान्छेहरूलाई हामी यहाँ माने लाटो देशमा गाडो तन्देरी हुँदै हामी साँडा देखाउनलाई यहाँ आएका होइनौँ, यो चाहिँ स्पष्ट कुरा हो। र जुन विकृतिमूलक कार्यसूचीहरू भए त्यसमा हामीले त एक्चुअली भन्न जाँदाखेरि हामीले आपत्ति दर्शाएकै थिएनौँ। हाम्रो न कुनै माने कर्मकर्ताहरूले कुनै टिप्पणी टीका टिप्पणी दिएको चाहिँ मैले चाहिँ परिलक्षित गरेको थिइनँ वा हामीले कसैले पनि यहाँ मान्दिनौँ। हामीले चाहिँ त्यस्तो खालको टिप्पणी देखाएको। जेसुकै होस् त्यहाँहरूको त्यो स्थानीय उसमा त्यतिखेरको समयमा कुन तरिकाले उहाँहरूले अब त्यो अनुष्ठानलाई माने त्यहाँ देखाउन खोज्नु भएको थियो, हामीले त्यसलाई नजरअन्दाज गरेका थियौँ। अनागत दिनमा हामीले यसलाई लिएर पनि एउटा चर्चा छ, भागवतलाई शुद्ध तरिकाले राम्रो तरिकाले कसरी हामी गर्न सकिन्छ त्यो कुरा पनि सोच्दै थियौँ हामी। तर त्यसै बिचमा त्यो घटनाको प्रतिक्रियाको आधारमा जब यो कुराको जन्म भयो, त्यसको बिचमा पूर्व वक्ताहरूले भनिहाल्नुभयो जे आक्सुलाई सिधा तरिकाले त्यहाँ गाभिएको छ, दोषारोप गरिएको छ। अरू ठुलो कुरा त कोटी रुपियाँको कुराको माने एउटा माने प्रदान गर्ने एउटा समिति, त्यस्तो क्षमता भएको भए त हामीले के के गर्ने थियौँ, के के गर्ने थियौँ, त्यो क्षमता चाहिँ हामीसँग छैन। र अब कुरो आयो, हामीले आज यहाँ मात्रै होइन, सोतियादेखि लिएर राजगढसम्म जति पनि थानाहरू छन् आफ्नो आफ्नो आञ्चलिकले आफ्नो आफ्नो थानामा एजाहार दाखिल गरेका छन् र हामीले पनि जिल्ला समितिको आह्वानमा आज हामी आइरहेछौँ। जिल्ला समितिले पनि हेलेम थानामा यहाँ एउटा एजाहार दाखिल गरेको छ र उहाँलाई भनिहाल्नुभयो आज एकखेप उहाँलाई भेट्न हामीले खोज्न जाने छैन, उहाँले चाहिँ खोजेर त्यो वस्तुको अहिले त हामीले देख्दा यस्तो लाग्दैछ उहाँलाई त के माने अनुभवै छैन, त्यस्तो अनुभवै भएको छैन चाहिँ मैले यस्तो एउटा के माने काण्ड गरेँ। अब त्यो वस्तुलाई चाहिँ आफूले माने स्वयं आफ्नो तरिकाले चाहिँ कसरी त्यो वस्तुलाई म के अरे माफी तरिकाको अब कसरी म एउटा कैफियत प्रदान गरेर म मिल्न सकौँ हो, त्यो कुराको त सोचै अहिलेसम्म आएको छैन। भाग्ने त कुरै होइन नि त, उहाँ त मान्छे मारेर भाग्नु भएको छैन नि त। त्यो मैले हामीलाई चाहिँ लाग्यो जाँदाखेरि नभेटे पछाडि त्यस्तो लाग्यो। हामीले त एकदम पोजिटिभली है हाम्रो आफ्नो आफ्नो बिचमा त्यस्तो खालको वस्तु लामो नहोस् भनेर सोच लिएरै त्यो वस्तु गर्न आँटेका थियौँ। तर अनागत दिनमा चाहिँ हाम्रो जिल्ला के अरे केन्द्रीय उपसभापतिले जुन भन्नुभयो आइपिएसको धारामा जुन जुन सेक्सन पर्दछ उहाँलाई त्यो सेक्सन सबै नै परुन् र अलिकति माने त्यस्तो खालको मुख माने त्यो मुख फाटेकै भनौँ, अम्लो चिलाएको अनि मुख फाटेको भन्न खोज्दछु म, त्यो वस्तुलाई चाहिँ अलिकति त्यसैले नै त्यही तरिकाले नै ठिक तह लाउँछ भन्ने मेरो चाहिँ सोच छ।
धेरै दिनदेखि एउटा सामाजिक सञ्जालमा एउटा भाइरल भइरहेको जुन भिडियो थियो धाराको पानी, त्यस भिडियोको लिएर धेरै समालोचनाहरू भइरहेका थिए र विश्वनाथ जिल्ला गोर्खा छात्र सङ्घले पनि त्यसमा केही प्रतिक्रिया दिएको थिएन र आयोजक समितिले पनि स्पष्टीकरण दिइसकेपछि पनि हामी चुप लाएर बसिरहेका थियौँ। त्यस पश्चात आयोजक समितिकै एकजना सम्पादक माधव कार्की उर्फ मनबहादुर कार्कीले विश्वनाथ जिल्ला गोर्खा छात्र सङ्घमाथि एउटा उहाँले आरोप प्रत्यारोप लाउनु भएको छ र त्यसकै लागि हामीले आज विश्वनाथ जिल्लाको निर्देशमा विश्वनाथ जिल्ला अन्तर्गत समूह आञ्चलिक समितिले आफ्नो आफ्नो सदर थानामा उहाँको नाममा एउटा एजाहार दिएका छौँ र साथै विश्वनाथ जिल्ला गोर्खा छात्र सङ्घले चाहिँ यहाँ हेलेम थानामा एउटा आज हामीले एजाहार दिएका छौँ र उहाँले जुन खालको एउटा आरोप हामीले लाउनु भएको छ, के को सत्यताको आधारमा उहाँले त्यो आरोप लाउनु भयो, त्यसको लागि हामीले आज हेलेम थानामा एजाहार दिएर उहाँलाई करायुक्त गर्नको लागि हामीले यहाँ एजाहार दिएका थियौँ। र साथै जुन एउटा भाइरल भइरहेको जुन प्रसङ्ग हो, त्यो प्रसङ्गलाई विश्वनाथ जिल्ला गोर्खा छात्र सङ्घले पनि हामीले पनि त्यसलाई टुङ्ग्याउन र त्यसलाई सक्नेतिर हामी लागिरहेका छौँ र हामीलाई पनि यो कुरालाई बढाउन हाम्रो पनि मन छैन। तर विश्वनाथ जिल्ला गोर्खा छात्र सङ्घले चुप लाएर बसिरहेको थियो, त्यहाँ उपरान्त पनि उहाँले स्पष्टीकरण दिइसकेपछि पनि उहाँको समितिकै धेरै व्यक्तिहरूले सामाजिक सञ्जालमा धेरै टिका टिप्पणी गोर्खा छात्र सङ्घका कर्मकर्ताहरूलाई फेसबुकमा लेखेर टिका टिप्पणी दिएको हामी देखिरहेका छौँ र त्यो कुराहरू उहाँहरूले के को आधारमा दिनुभएको छ, ती कुराहरू पनि बन्द हुनुपर्छ र हामीलाई पनि यो विषयवस्तुमा समाप्त गर्नेतिर हामी लागिरहेका छौँ। अनि यहाँ पछाडिको पदक्षेप भन्दाखेरि हामीहरूले जुन मनबहादुर कार्कीलाई हामीले एफआइआर दिएका छौँ, उहाँलाई जुन सेक्सन लाग्छ, जुन धारा लाग्छ त्यसमा करायुक्त गरेर जुन शास्ति उहाँले शास्ति पाउनुपर्छ। आक्सुलाई उहाँले के को आधारमा एउटा त्यस्तो खालको ठुलो एलिगेसन लाउनु भयो, उहाँसँग के प्रमाण छ, हामीले कुनै एउटा गुरुजीलाई पैसा दिएर किनेको या बेचेको फेसबुकमा लेखाएको के को आधारमा उहाँले त्यो एउटा सामाजिक माध्यममा नाम मेन्सन गरेर विश्वनाथ जिल्ला गोर्खा छात्र सभापतिलाई नाम मेन्सन गरेर उहाँले के को आधारमा लेख्नुभयो, त्यसको सत्यता हामीलाई चाहिएको छ र त्यसकै आधारमै हामीले आज पुलिस प्रशासनको छेउ छापेका छौँ।
आजको जुन पत्रकार भेलाको मूल विषयवस्तु चाहिँ पहिलेबाट भन्न जानु हो भने यहाँ चाहिँ धाराको पानी कान्छी नानी नै भन्नुपर्छ र धाराको पानी कान्छी नानीबाट आज हामी यहाँसम्म आइपुग्यौँ। एउटा कुरो चाहिँ स्पष्ट हेर्नुहोस्, कुरुवा बस्तीको जुन भागवत थलीमा जुन एउटा नृत्य प्रदर्शन गरियो, त्यो नृत्य प्रदर्शन गर्नु दुर्भाग्यजनक कुरा हो। हामी अगाडिदेखि नै भनिरहेको भागवत जस्तो एउटा पवित्र मञ्चमा त्यस्तो नृत्य प्रदर्शन गर्नु एउटा दुर्भाग्यजनक कुरा हो। तर यसको मतलब यो होइन चाहिँ भागवत अनुष्ठानलाई हामी विरोध गर्छौँ। भागवतप्रति हाम्रो श्रद्धा भक्ति सधैँ रहनेछ, अझै पनि छ। र भागवतको नाममा चलेको जुन सिस्टमहरू हुन्, कतिपय भागवतहरूमा जस्तै यहाँ चलो, त्यो सिस्टमहरूको चाहिँ हाम्रो सधैँभरि विरोध रहनेछ। अरू एउटा जातीय सङ्गठन भएर जहाँ अपसंस्कृति चल्दछ, जहाँ कुसंस्कारहरू चल्दछ, त्यो केवल कुरुवा बस्तीमा मात्रै होइन, आउने दिनहरूमा पनि यस्ता अनुष्ठानहरूमा जति त्यस्ता कारुकार्य चल्ने छन् भने चाहिँ आक्सु विश्वनाथ जिल्ला समितिले चाहिँ सधैँभरि आफ्नो कण्ठ अगाडि बढाएर जानेछ। त्यो चाहिँ स्पष्ट कुरा हो। एक नम्बर कुरा, हामी एउटा जातीय सङ्गठनको एउटा दायित्व लिएर जातीय सङ्गठन गरेर यदि आफ्नो एरियामा चलेका अपसंस्कार कुसंस्कारहरूको विरुद्धमा मात मात्न बोल्न जाँदाखेरि यदि हामीलाई धर्मविरोधी भनिन्छ भने हामी धर्मविरोधी होइनौँ। हामी जहाँ धर्मको त्यहाँ विरूप रूपले धर्मलाई प्रदर्शन गरिँदैछ त्यो धर्मलाई रक्षा गर्ने, हाम्रो भाषामा भन्नु हामी धर्मको रक्षा गर्ने चाहिँ हौँ भन्ने हामीले सोचेका छौँ। र धर्म विरोधीहरू चाहिँ होसियार हुनुहोला। यो आक्सु विश्वनाथ जिल्ला समितिको कडा चेतावनी हो, एक नम्बर कुरा। दुई नम्बर कुरा, जुन आयोजक समितिले पत्रकार भेला गरेर अब यो विषयलाई यहीँ बिट मारौँ भन्दाखेरि हामीले जिल्ला समितिले हाम्रो जम्मै आञ्चलिक समितिहरूलाई, हाम्रो जिल्ला समितिका कार्यकर्ताहरूलाई हामीले भनिदिएका थियौँ, कुरुवा बस्तीको भागवतको विषयमा अब सामाजिक माध्यममा कसैले टिक्का टिप्पणी नगर्नु भन्दा सबैले जिल्ला समितिको निर्देशलाई मानेर हामी चुप लागेका थियौँ। त्यसपछि मनबहादुर कार्की उर्फे माधव कार्की, म त उहाँ एकजना मानसिक रूप हिसाबले विकृतिग्रस्त मान्छे भन्छु उहाँलाई। कहाँ कहाँ सुन्न पाउँदैछौँ, एक समयमा अखिल असम गोर्खा छात्रको कुनै आञ्चलिक समितिलाई नेतृत्व आउनुभएको थियो अरे भन्ने कुरा पनि सुन्दैछु। त्यो समयमा कस्तो एउटा मानसिक विकृति भएको मान्छेले आक्सुलाई नेतृत्व दिनुभएको रहेछ, एकदम धिक्कारयोग्य कुरा छ। अनि जति साँच्चै नै उहाँले छात्र सङ्गठनको मर्मवेदना बुझ्नुभएको भए आज उहाँले छात्र सङ्गठनको जिल्लाको मान्यवर सभापति छात्र सङ्गठनलाई यस्तो जुन एउटा एलिगेन्स लाउन उहाँले एक सौ खेप सोच्नु पर्थ्यो, यदि उहाँ मानसिक हिसाबले सही हुनुहुन्थ्यो भने। र अर्को कुरा छ, हेर्नुहोस्, आयोजक समितिले जब यो कुरा यहाँनिर उहाँको जुन स्क्रिनसट भाइरल भयो, आयोजक समितितिर भनियो जे माधव कार्की आयोजक समितिको कुनै पनि पदमा हुनुहुन्न भनेर आयोजक समितिकै मान्छेले बारम्बार भना गयो। हेर्नुहोस्, बारम्बार भना गयो, हामीले पनि मानिलिएका थियौँ, तर सत्य कहिले पनि लुक्दैन। एकैछिनमै हामीहरूले थाहा पायौँ जे माधव कार्की आयोजक समितिको सम्पादक जस्तो एउटा गरिमामय पदमा हुनुहुन्छ। आयोजक समितिमाथि पनि हाम्रो प्रश्न छ, के कारणले माधव कार्की सचिव भई भई उहाँलाई लुकाउन खोजिराखिएको छ? आज आक्सुमाथि एलिगेन्स लाउने कतै आयोजक समितिकै षड्यन्त्र त होइन? यी कुराहरू पनि हामी आजको दिनमा सोच्न बाध्य भएका छौँ। जे होस्, हामीले माधव कार्कीले हामीलाई सोसियल मिडियामा आक्रमण गर्नुभयो त्यो भनेर हामी आक्सुले उहाँलाई प्रत्याक्रमण गर्न शारीरिक हिसाबले होस् या मानसिक हिसाबले गर्न हामी गएनौँ। हाम्रो सोच यदि गलत हुन्थ्यो भने हिजोको डेटमा जतिखेर उहाँको यो भयो, हिजोको डेटमा आक्सुको प्रत्येक आञ्चलिकको समितिको हाम्रो केटाहरूले, हाम्रो आक्सुको कार्यकर्ताहरूले यतिसम्म पनि भनेका थिए हामी आजै गएर यसको व्यवस्था गरौँ, तर हामीले सम्पूर्ण आइनी हिसाबले व्यवस्था गर्ने भनेर सरसल्लाह गरेर आज हामीले मिसामारी हेलेम थानामा हामीले एजाहार दाखिल गरेका छौँ। सोतियादेखि राजगढसम्मका पुलिस स्टेसनहरूमा पनि हाम्रो प्रत्येक आञ्चलिक समितिले माधव कार्कीको एगेन्स्टमा हामीले एजाहार दाखिल गरेका छौँ। हामी आज यो संवाद माध्यमबाट हामी हेलेम आरक्षी विषयलाई पनि हामी दाबी गर्छौँ, चाँडोभन्दा चाँडो माधव कार्कीलाई करायत्त गरेर आइपिसीको जुन सेक्सन लाग्छ त्यो सेक्सनको आधारमा उहाँको पानिसमेन्ट हुनुपर्छ। अरू भविष्य दिनमा अखिल असम गोर्खा छात्र सङ्घको कुनै पनि, चाहे त्यो केन्द्रको होस्, चाहे त्यो जिल्लाको होस्, चाहे त्यो आञ्चलिकको होस्, चाहे शाखाको होस्, चाहे प्रशाखा लेभलको होस्, कुनै पनि कार्यकर्तालाई कुनै तथ्य प्रमाणविहीन यस्ता एलिगेन्स लाउने अगाडि चाहिँ सबैजनाले एक सौ खेप सोच्नु होला। तपाईँहरू आरसिसी घर बनाएर विभिन्न जग्गामा माटो किन्ने उसमा हिँड्नुहुन्छ, तर हामी दिन रात खाइ नखाइ गरेर जातीय हितको हक हितको काममा हामी हिँडेका छौँ।
आज को गरिब घरको छात्र छात्राले राम्रो मार्कसिट लिएर पास गरेको छ, तर उसको एउटा राम्रो प्रतिष्ठानमा पढ्ने उसको अनेकौँ इच्छा छ, तर घरको सामर्थ्य छैन। आज हामीले त्यो एउटा गरिब घरको एउटा आर्थिक हिसाबले पछाडिएको छात्र छात्राको मर्मवेदना सुनेर आज हामीले हिँड्नु परेको छ। आज उनीहरूको इच्छा, आशा, आकाङ्क्षा हामीले पुरा गर्नु परेको छ। हेर्नुहोस्, एउटा विश्वनाथ चाराली टाउनबाट एउटा 20 किलोमिटर भित्रको एउटा गोर्खे मान्छे जसको घरमा बिहान बेलुका खाने हुँदैन, त्यो मान्छेले ल्याएर आज आफ्नो बाउआमा छोराछोरीलाई आज हस्पिटलमा एडमिट गरेको छ। घरका छेउमा यत्र यत्र हात पाखुरा भएका, यत्र यत्र आरसिसी बिल्डिङ भएका मान्छेहरू बसेका हुन्छन्, तर उसले एक युनिट ब्लडको लागि आज आक्सुलाई फोन गर्नु परेको छ। हेर्नुहोस्, अझ कोही मान्छे एक्सिडेन्ट भएको छ, निर्दोषी मान्छे छ, आज आक्सुले ती काम गर्नु परेको छ। त्यही पनि हामीले छात्र छात्राको हक हितको लागि हामीले समय निकालेर काम गरिआएका छौँ। हामीले व्यास गुरुजीहरूसँग आज हामीले पैसा लिने हाम्रो समय छैन। जसले यस्तो मानसिकता बोकेर बस्नुभएको छ, आह्वान गर्छौँ विश्वनाथ जिल्ला समिति आक्सुले वर्षमा 8वटा 10वटा केटाकेटीलाई निःशुल्क रूपमा पढाउने व्यवस्था गरिरहेको छ। सक्नुहुन्छ भने विश्वनाथ जिल्ला आक्सुसँग जोगाजोग गरेर ती छात्र छात्राहरूलाई पठन पाठनको अरू अरू किताब पत्र लगायत अरू अरू उनीहरूको असुविधा के छ ती असुविधाहरू बुझेर तपाईँहरू तिनीहरूको असुविधाहरू पूरण गर्नुहोस्। हामी आह्वान गर्छौँ तपाईँहरूलाई। र अन्तमा म विश्वनाथ जिल्ला समिति आक्सुको मञ्चबाट म सबैलाई आह्वान गर्दछु, आज हामीले जुन यो संवाद माध्यम आयोजन गऱ्यौँ यो विषयलाई लिएर आज हामीहरूको अन्तिम पत्रकार भेला यही नै होस्। परवर्ती समयमा म आक्सु विश्वनाथ जिल्ला समिति अन्तर्गत जम्मै आञ्चलिक समितिको कार्यकर्ता, जिल्ला समितिको कार्यकर्ता तथा आक्सु कर्मकर्ताहरूलाई म जिल्ला समितिको मार्फत अनुरोध गर्दछु, कसैले पनि यो कुरुवा बस्तीको भागवतलाई लिएर कसैले पनि नकारात्मक टिक्का टिप्पणी होला सामाजिक माध्यममा नगरिदिनु हुन म सबै आञ्चलिक समिति, जिल्ला समितिको सतीर्थहरूलाई आह्वान गर्दै म सबैजनालाई फेरि यहाँबाट म नमस्कार गर्दै यो जुन कुरुवा बस्ती भागवतको जुन यो इस्यु चलिरहेको थियो, यो इस्यु हामी आक्सु विश्वनाथ जिल्ला समितिको तर्फबाट आज हामी यहीँ विराम दिए भन्दै हामी घोषणा गर्दछौँ। धन्यवाद।